राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पत्नी निकिता पौडेलले गृहमन्त्री रमेश लेखक र प्रधान न्यायाधीशलाई इङ्गित गर्दै एउटा स्ट्याटस सार्वजनिक गरेकी छन्। उनले सामाजिक सञ्जालमा रवि लामिछानेलाई फसाउनका लागि गृहमन्त्रीदेखि प्रधान न्यायाधीशसम्म अघि बढेको भनेर त्यो सार्वजनिक रूपमै विभिन्न तथ्य र प्रमाण देखाएकी छन्। उनले एक स्ट्याटस लेख्दै गृहमन्त्री र प्रधान न्यायाधीशमाथि खरो रूपमा प्रश्न समेत गरेकी छन्। यसका साथै उनले नेपालको न्यायालयबाट न्याय नपाए अन्तर्राष्ट्रिय अदालतसम्म जाने चेतावनी समेत दिएकी छन्। यस्तो छ उनले सामाजिक सञ्जालमा लेखेको पोस्ट। गृहमन्त्री रमेश लेखकजी नमस्कार। आम थुनुवाले पाउने अड्डासारको सुविधा मेरै श्रीमानका हकमा अदालत पुग्छ। अदालतले आदेश नै गर्दा पनि तपाईँको निर्देशनमा रोकिन्छ किन? अदालतमा मुद्दाको पेशी चढेपछि तपाईँकै निर्देशनमा तपाईँकै मान्छेबाट न्यायिक परिषदमा उजुरी पर्छ, तपाईँकै कार्यकक्षमा बन्छ उजुरीको ड्राफ्ट। कसरी? उजुरीको ड्राफ्ट आफ्नै कोठामा तयार गरेर त्यस्तो समाचारको लिङ्क आफ्नो सचिवालयलाई सम्बन्धित सबैका मोबाइलमा पठाउन आदेश दिँदै न्यायाधीश तर्साउन नाङ्गेर लाग्नुहुन्छ किन? मुद्दाको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी पुगेपछि तपाईँहरू जस्ताको मुठीमा रहेको वर्तमान संरचनामा रहेका कुन न्यायमूर्तिले आफ्नो करियरलाई दाउमा राखेर सही फैसला गर्ने आँट गर्ला? न्यायालयलाई खुलमखुल्ला धम्क्याउने यो आँट तपाईँलाई कहाँबाट आउँछ? रूपन्देही कारागारमा श्रीमान भेट्न घरबाट निस्किएपछि मेरो पछि पछि किन र केका डरले लगाउनुहुन्छ तपाईँका सङ्गठन र संरचना? मैले केही सांसदहरूले भनेको सुनेको थिएँ, न्यायाधीशहरूलाई प्रधानमन्त्रीको, कानुन मन्त्रीको, गृहमन्त्रीको सिधै फोन जान्छ, तर त्यति बेला मलाई त्यो कुरा विश्वास लागेको थिएन। आज मैले त्यो किन विश्वास नगर्ने? सम्माननीय प्रधान न्यायाधीशज्यू, अब म जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा अपिल गर्न जाउँ कि नजाउँ? हाम्रो मुद्दाको हरेक बहसमा सरकारी पक्ष नाजवाफ हुन्छ, तर फैसला कहिल्यै हाम्रो पक्षमा आउँदैन। इजलासले सोधेको प्रश्नको जवाफ सरकारी पक्षले कहिले दिन सक्दैन। इजलासमा उपस्थित सबले प्रश्न देख्छन्, सुन्छन्, तर प्रत्येक अदालतमा आदेश आउने बेलामा अनेक अस्वाभाविक गतिविधि देखिन्छन्। दिउँसै बहस सकिँदा पनि आदेश आउन रात पर्छ, घन्टौँ लाग्छ, कपी पेस्ट हुन्छन्, पेनड्राइभ डुल्छ, मिडिया ट्रायल हुन्छ, न्याय परिषदमा उजुरी पुग्छ, अस्वाभाविक मानिसहरूको आवतजावत चल्छ अनि बहसको ठिक विपरीत आदेशहरू आउँछन्। दुई तिहाईको सरकार छ, एउटा विपक्षी दलको नेतामाथि भइरहेको यो खुलमखुल्ला अन्याय विरुद्ध म कहाँ जाउँ? न्यायका दृष्टिकोणले, मानव अधिकारको दृष्टिकोणले जे भइरहेको छ के सही भइरहेको छ? आफ्नै देशको न्यायालयलाई कसरी विश्वास नगरौँ? विश्वास गरौँ भने गृहमन्त्रीको कोठामा बसेर न्यायालयलाई धम्क्याउने पत्र तयार हुन्छ। यो सब हेर्ने कसले? न्याय दिने कसले? हप्तै पछि 3-4 वटा उच्च अदालतमा पेशी चढ्छ, कता लड्नु कता सार्नु बेहाल भएको छ। फलानुको बेन्चमा पर्यो भने त बर्बाद हुन्छ भनेको सुन्छु। न्यायाधीशको सरुवा बढुवा छ, त्यसैले न्याय दिन आँट गर्दैनन् भनेको पनि सुन्छु। बढुवाको मुखमा हामीलाई न्याय दिएर दुई तिहाईको सरकारसँग पङ्गा लिन आँट गर्ने को होला? न्यायालयको यो हरिबिजोगले यो देश कसरी चलेको छ भन्ने कुराले म आश्चर्यचकित परेको छु। उस्तै दुरुस्तै आइडेन्टिकल केसमा सर्वोच्च अदालतले समेत मान्छेलाई धरौटीमा छोड्नु भन्ने नजिर स्थापित गरेको छ, तर त्यसका विपरीत एउटा रवि लामिछाने चाहिँ थुनिएको थुनियै छ। पेशी चढेकै दिन न्याय परिषदमा उजुरी गएपछि अदालतमा स्वतन्त्र बहस गर्ने वातावरण कसरी बन्ला? आम मान्छेले बुझेका छन् तर व्याख्या गर्न सक्दैनन्। व्याख्या गर्न सक्नेहरू रवि लामिछानेलाई राखेको कालकोठरीमा एसी छ कि कुलर छ कि पंखा भनेर बहस गरिरहेका छन्। हामी देशमा मान्छे बसेन भनेर पिर गर्छौँ। को बस्न चाहन्छ यो अन्यायी समाजमा? को बस्न चाहन्छ यो अन्याय विरुद्ध बोल्न नसक्ने समाजमा? को बस्न चाहन्छ व्यक्ति हेरी फरक फरक न्याय दिने यो समाजमा? मेरो श्रीमानमाथि लागेका सबै मुद्दा रमेश लेखक गृहमन्त्री भएपछिका मात्र छन्, कुनै एउटा पनि मुद्दा हदम्यादमा छैनन्। मेरो श्रीमानले आफ्नो अपिल मार्फत भन्नुभएको छ कि राज्यका सबै निकायहरूलाई यिनीहरूले कब्जा गरेका छन्। देशका सबै निकाय एउटै रावणका फरक फरक टाउका हुन्। उहाँले त्यसो भने पनि म चाहिँ लड्छु। न्याय पाउँछु पाउँदिन भन्ने कुराको परवाह नगरी म कानुनले दिएका, संविधानले दिएका सबै ढोकाहरू निरन्तर ढकढक्याउँछु। मलाई अन्तर्राष्ट्रिय अदालतमा यो अन्याय विरुद्ध बोल्नका लागि मद्दत चाहिने भएको हुनाले पहुँच पुगेका व्यक्तिहरूले मद्दत गर्नुहोला। सम्माननीय प्रधान न्यायाधीशज्यू, तपाईँको कार्यकाल बाँकी छँदै आफ्नो कार्यकालमा भएको खुल्ला अन्यायबारे सोच्नुहोला। कार्यकाल सकिएपछि छाप्ने पुस्तकले न्याय दिँदैन, कार्यकाल छँदै लेखेको आदेशले दिने हो न्याय। अस्तिका दिन हाम्रो मुद्दा चलेको बेलामा गरिएको उजुरी र मिडिया ट्रायलका कारण न्यायालयमा पारिएको दबाब विरुद्ध म न्याय परिषद जान्छु र स्वतन्त्र न्याय सम्पादनमा बाधा पुगेका बेला न्याय सम्पादन भएको रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध म उच्च अदालत बुटोल पनि जान्छु। न्याय पाउँछु पाउँदिन थाहा छैन, तर पनि जान्छु। अन्तर्राष्ट्रिय अदालत पनि जान्छु। न्याय नपाउन्जेल लड्छु।
रवि लामिछाने सहकारीको रकम अपचलनको विषयमा यति बेला कारागारमा छन्। उनी कारागारमा रहँदै गर्दा पार्टीले विभिन्न अभियानहरू अगाडि बढाएको छ। पार्टीले रवि लामिछाने विरुद्ध भएको राजनैतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। यसमा देश विदेशबाट उनका समर्थकहरूले समर्थन जनाइरहेका छन्। सँगै पार्टीले यस खालका विभिन्न गतिविधिहरू पनि अगाडि बढाइरहेको छ, जसले रवि लामिछानेमाथि भइरहेको अन्याय भनेर पार्टीले गतिविधि अगाडि बढाएको छ र सँगसँगै पार्टीको यस्ता अभियानहरूमा न्यायालयलाई प्रभावित पार्ने गतिविधिहरू भएको भन्दै त्यसलाई रोक्न पनि अर्को तर्फबाट दबाब बढिरहेको छ। यस्तो अवस्थामा रवि लामिछाने यति बेला कारागार जीवन बिताइरहेका छन्। उनी कारागारमा रहँदै गर्दा उनलाई सामान्य रूपमा पनि मूलभूत रूपमा मानव अधिकार हनन गरेर उनको मानव अधिकारमाथि प्रश्न उठाउने कामहरू भएको भन्दै त्यसको आलोचना भइरहेको छ। उनी रहेको कारागारमा न्यूनतम सुविधा पनि नदिएको भन्दै त्यसको आलोचना भइरहेको छ। यी सबैका बीच रवि लामिछाने कारागार जीवन बिताइ नै रहेका छन्। अब उनले रूपन्देही जिल्ला अदालतमा आफूलाई रिहाई गर्न दिएको निवेदन अदालतले त्यो अनुसारको आदेश दिएको छैन। उनले निवेदनमा आफूलाई रिहाई गरेर बाहिरै बसेर यो मुद्दा लड्नुपर्ने माग अगाडि बढाएका थिए र अदालतले रवि लामिछानेलाई कारागारमै पठाउन फेरि आदेश गरेपछि उनी कारागारमै बस्नुपर्ने बाध्यता भएको छ। अब रवि लामिछानेले उच्च अदालत गुहार्नेछन्। उच्च अदालत गुहारिसकेपछि उच्च अदालतबाट पनि उनलाई रिहाई गर्ने आदेश आएन भने उनी अब कसरी अगाडि बढ्छन् त्यो भने हेर्न बाँकी नै छ।